गृहमन्त्री रमेश लेखकले तत्काल बाढी पहिरोबाट प्रभावित लाभग्राहीहरुको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएका छन्। ललितपुरको गोदावरीमा आज बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेपछि जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिएका हुन्। उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिएका छन्। गृहमन्त्री लेखकले पीडित घाइतेको निशुल्क उपचार भइरहेको बताउँदै उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने पनि बताएका छन्।
क्षति के अरे राहत दिने, 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ। त्यो कुरा पनि अगाडि बढेको छ। अहिले भर्खरै हामीले हिजो मात्रै ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएको नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण आफ्नो चाहिँ त ध्यान केन्द्रित गर्नेछ। उद्धारका सवालमा, राहतको सवालमा, पुनर्निर्माणको सवालमा, पुनर्स्थापनाको सवालमा जस्तो पूर्ण रूपले क्षति भएका घरको लागि तत्काल अस्थायी आवास बनाउनका लागि रकम निकासा गर्ने कुरा अगाडि बढेको छ। म सबै स्थानीय पालिकाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने स्थानीय तहलाई चाँडोभन्दा चाँडो चाहिँ त लाभग्राही पहिचान गरेर पठाइदियो भने हामी पहिचान भएर आएको 3 दिनभित्र हामी अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउन सक्छौँ। अब यो कुरालाई चाहिँ त विशेष ध्यान दिएर हामी अगाडि बढ्नेछौँ।
ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले हालसम्म 39 जना मृतकका परिवारलाई 2 लाख रुपैयाँका दरले घरमै पुगेर रकम प्रदान गरिएको जानकारी गृहमन्त्री लेखकलाई गराएका थिए। उनले बाँकी मृतकका परिवारलाई पनि रकम उपलब्ध गराउने विषयमा समन्वय भइरहेकाले तत्काल उपलब्ध गराइने जानकारी गराएका छन्।